टियुद्वारा 2081 सालको पार्सियल तथा चान्स इक्जाम सेकेन्डमा बिएड सेकेन्ड इयरलाई सोधिएको नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धति नेपाली शिक्षा 424 मेजर विषयको प्रश्नपत्र यस प्रकार रहेको छ, जसको पूर्णाङ्क 100 र समय 3 घण्टा रहेको छ। र यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह कमा 20वटा मल्टिपल चोइस क्वेसन र प्रत्येक प्रश्नको अङ्कबार 1 गरी जम्मा समूह क को अङ्कबार 20 रहेको छ। सबै प्रश्नहरू राम्रोसँग हेर्नुहोला र चारवटा अप्सनमध्ये बेस्ट अप्सनमा टिक लगाउनुहोला। त्यस्तै गरी समूह खमा 8वटा प्रश्नहरू सोधिएको छ। प्रत्येक प्रश्नको अङ्कबार 7 गरी जम्मा समूह खको अङ्कबार 56 रहेको छ। र समूह खमा 3वटा अथवा प्रश्न दिएको छ। प्रश्न नम्बर 1मा पद्धति निष्ठताका आधारमा भाषा पाठ्यक्रमको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 2मा भाषा तत्त्व छनौटका आधारहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3 माध्यमिक तहको वर्तमान नेपाली भाषा पाठ्यक्रममा उल्लेख भएका विषयवस्तु र तिनका प्रमुख क्षेत्रहरूको चर्चा गर्नुहोस्। प्रश्न नम्बर 4 भाषा पाठ्यपुस्तकका शैक्षणिक प्रयोजनहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5 भाषिक सिप विकासमा अनुपूरक सामग्रीको उपयोगिता पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 6 माध्यमिक तहमा नेपाली भाषा पाठ्यपुस्तक निर्माणका लागि पाठको आकार, प्रकार र प्रस्तुतिक्रम कस्तो हुनुपर्छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 7 नेपाली भाषा शिक्षणको वर्तमान स्थितिबारे प्रतिक्रिया दिनुहोस्। प्रश्न नम्बर 8 भाषिक सिप विकासमा उत्पादनात्मक पद्धतिलाई कसरी उपयोग गर्न सकिन्छ उल्लेख गर्नुहोस्। समूह ग मार्क्स 2 into 12 equal to 24। प्रश्न नम्बर 9 नेपाली भाषा शिक्षणमा देखिएका समस्याहरू उल्लेख गरी तिनको समाधानको उपाय समेत सुझाउनुहोस्। अथवा प्रश्न नेपाली भाषा शिक्षण सुधारका लागि विगतदेखि हालसम्म भएका प्रयासहरू उल्लेख गरी तिनको औचित्य पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 10 भाषा शिक्षणको उत्पादनात्मक पद्धतिको ऐतिहासिक सन्दर्भ दिई यसका विशेषताहरूको सविस्तार विवेचना गर्नुहोस्। बिएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together one एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले प्रिपेरेसन राम्रो गरी फाइनल इक्जाम राम्रो गर्नुहोला।